अनलाइन गेमिङ संसारमा अत्यन्त गम्भीर खबर आएको छ। लोकप्रिय tactical shooter game Rainbow Six Siege अहिले गम्भीर सङ्कटमा फसेको छ। खेलको सफ्टवेयर ह्याक भएको आशंकाका बीच विश्वभरका सर्भरहरू पूर्ण रूपमा डाउन भएका छन्। युबिसफ्टले यसलाई सर्भर समस्या मात्र भनिरहेको भए तापनि खेलाडीहरूका अनुभवले यो ठूलो स्तरको ह्याक वा एक्सप्लोइट भएको संकेत गरिरहेका छन्। युबिसफ्टको आफ्नै सर्भिस स्टाटस पेज अनुसार पीसी, प्लेस्टेसन र एक्सबक्स सबै प्लेटफर्महरूमा सेवा अवरुद्ध भएको छ। ह्याकको असर अत्यन्तै गम्भीर देखिएको छ। खेलाडीहरू जब अकाउन्टमा लगइन गर्छन्, उनीहरूको अकाउन्टमा अचानक अरबौं रुपैयाँको R6 credit, renown, हजारौं अल्फा प्याक्स र डेभलपर ओन्ली स्क्रिनहरू देखिन थालेका छन्। यससँगै इन-गेम ब्यान सिस्टम समेत नियन्त्रण बाहिर गएको रिपोर्ट आएको छ। हजारौं खेलाडीहरू अनियमित रूपमा ब्यान र अनब्यान भइरहेका छन्। चर्चित स्ट्रिमर र प्रो खेलाडीहरू पनि यसबाट प्रभावित भए। प्रसिद्ध सिज क्रिएटर किङ जर्जले स्थिति पूर्ण रूपमा बिग्रिएको भन्दै खेलाडीहरूलाई लगइन नगर्न र कुनै पनि क्रेडिट खर्च नगर्न कडा चेतावनी दिइरहेका छन्। उनका अनुसार युबिसफ्टले नियन्त्रण पाएपछि अकाउन्ट रोल ब्याक हुन सक्ने बताएका छन्। युबिसफ्टले भने घटनाबारे जानकारी रहेको र अनुसन्धान भइरहेको बताएको छ। तर अहिलेसम्म ह्याक, सुरक्षा कमजोरी वा डेटा ब्रिच के भएको भन्ने विषयमा कुनै स्पष्ट स्वीकारोक्ति दिएको छैन। यही कारण कम्पनीमाथि आलोचना बढ्दै गएको छ। खेलाडीहरू प्रश्न गरिरहेका छन्, यदि यो सामान्य सर्भर समस्या मात्रै हो भने किन अकाउन्टहरू रियल टाइममै परिवर्तन भइरहेका थिए? किन खेल घन्टौंसम्म अनलाइन राखियो? अब धेरै खेलाडीहरूले युबिसफ्टले अकाउन्टहरू पुरानो अवस्थामा फर्काउने अर्थात् रोल ब्याक गर्ने अपेक्षा गरिरहेका छन्। तर निर्दोष खेलाडीहरू अझै पनि सजायमा पर्न सक्ने डर कायमै छ। जबसम्म युबिसफ्टले समस्या समाधान भएको र यसको वास्तविक कारण स्पष्ट नगरेसम्म खेलाडीहरूलाई खेल नखेल्न, लगइन नगर्न र कुनै पनि क्रेडिट वा रिनौन खर्च नगर्न कडा सल्लाह दिइरहेका छन्।